मोरङको विराटनगर महानगरपालिका 9मा रहेको शिक्षादीप कलेजले कविता प्रतियोगिता आयोजना गरेको छ। बिहिबार बिहान कलेजको सभाहलमा भएको कविता प्रतियोगितामा कक्षा 11 र 12 का विद्यार्थीहरूले कविता वाचन गरेका थिए। हरेक अगस्त 29 अर्थात् आजको दिन मनाइने Embrace a World Free of Nuclear Weapon डेलाई मध्यनजर गरी शान्तिका लागि निशस्त्रीकरण शीर्षकमा कविता प्रतियोगिता गराइएको हो। कलेजका 2500 विद्यार्थीहरूमध्ये पहिलो चरणको छनौटबाट 80 जनालाई कविता प्रतियोगितामा सहभागी गराइएको थियो।
शान्तिका लागि निशस्त्रीकरण। अहो हरे के भनौँ म मेरा प्यारा मित्र, संसारको अशान्ति देखेर हुन्छु म विचित्र।
व्यक्ति व्यक्ति बीच गाँसौँ मानवता, भेदभाव नगरौँ, सृजना गरौँ समानता। न्युक्लियर हतियारले ल्याउँछ क्रान्ति, निशस्त्रीकरणले मात्र ल्याउँछ शान्ति, निशस्त्रीकरणले मात्र ल्याउँछ शान्ति।
मानव सभ्यतामा प्रश्न गरी थिचो मिचो चल्दैछ यहाँ, सशस्त्रीकरणको घेरा लागि मान्छे मान्छेले लड्दैछ यहाँ।
अशान्तिले आँखा खोल्न पनि जगजगी, आँखा चिम्लन पनि जगजगी।
सारा दृष्टि हटाई यो देशले विकास गरेको हेर्नु मन छ मलाई।
हतियारले सजाउँदा शिर झुक्छ मान्छेको।
शान्तिको मिठो सपनी देखाउँदै विद्रोह र क्रान्तिको बिगुल फुकियो।
साहित्यकारहरू चूडामणि नेपाल अकिञ्चन, मीनकुमार नवोदित र कमलकिशोर श्रीवास्तवले कवितामा निर्णायकको भूमिका निर्वाह गरेका थिए। तीनजनाको निर्णायक मण्डलीले उनीहरू सबैको कविता सुनेपछि कक्षा 11 विज्ञान संकायकी छात्रा मानसी पोखरेललाई प्रथम घोषणा गरेको थियो। यस्तै ईशान पौडेल, शिरिन भट्टराई, प्रतीक भट्टराईले दोस्रो स्थान हासिल गरे भने सम्पदा रायमाझी, ऋतिक्षा भट्टराई, अपेक्षा राई, साम्राज्ञी बस्नेत तृतीय भए। यसैगरी अफरिन खातुन, अमित पटेल, रोशन कुमार मण्डल, रमण मण्डल, मर्यादा भट्ट, प्रगति अधिकारी, ससन दाहाल र समीर शाहले सान्त्वना पुरस्कार पाए। उनीहरूलाई कलेजका प्रिन्सिपल ज्ञानबहादुर खड्का, निर्णायक त्रय लगायतले प्रमाणपत्रसहित पुरस्कृत गरे। कार्यक्रममा बोल्दै प्रतियोगिताका निर्णायक साहित्यकार मीनकुमार नवोदितले विद्यार्थीहरूले पठन पाठनका अलावा सिर्जनात्मक बनेर अतिरिक्त क्रियाकलापमा सहभागी हुनुपर्ने बताए।
पाठ्यक्रमको पढाइ मात्रै ठुलो कुरो होइन विद्यार्थी भाइ बहिनीहरू, अतिरिक्त क्रियाकलाप पनि ठुलो कुरा हो। तपाईँहरू भोलि पढेर जुनसुकै क्षेत्रमा जानुहोस्, तपाईँहरू सिर्जना गर्नुहुन्छ भने तपाईँ सधैँ अगाडि हुनुहुन्छ। तपाईँ अगाडि आज यहाँ आज आएर कविता भनेर पुरस्कार जित्नु ठुलो कुरो होइन। तपाईँहरूले सहभागी भएर यहाँ उभिएर निर्धक्क साथ आफ्ना विचारहरू कविता मार्फत सम्प्रेषण गर्नु पनि ठुलो ठुला कुरा हो।
यसैगरी कलेजका प्रिन्सिपल ज्ञानबहादुर खड्काले कविताका माध्यमबाट आफ्ना भावनाहरू पोख्न मिल्ने भएकाले पनि थकाहट हटाएर आनन्दपन ल्याउन प्रतियोगिताको आयोजना गरेको सुनाए। यसकारण पनि पहिलेदेखि नै साहित्यिक कार्यक्रमलाई प्राथमिकतामा राखेको बताउँदै उनले भावी दिनमा पनि निरन्तरता दिने बताए।
ती कविता सुन्दा यति आनन्द आउँछ, त्यो सबै कुरा सरर बग्छ, थकाइ मर्छ। त्यसैले पनि हामीले यसलाई निरन्तरता दिन्छौँ। कवितामा जित हार भोलि सबैको हुनसक्छ। यति धेरै छौँ कि यहाँ आएर 2500 विद्यार्थीमा सहभागी हुनु, छनौट भएर सहभागी हुनु नै तिमीले कवि जिते जस्तै हो। तिमीले के बुझ्नु भने म फर्स्ट भएँ, सेकेन्ड भएँ, थर्ड भएँ भन्दा पनि मैले शिक्षादीप कलेजले गरेको कविता प्रतियोगितामा म सहभागी भएँ, मैले प्रमाणपत्र पाउँछु होला। पार्टिसिपेन्टले पनि भविष्यमा प्रमाणपत्र दिने हाम्रो विचार छ र हामी दिन्छौँ नै। अहिले हामी विजेताहरूलाई मात्रै दिन्छौँ भने पछि गएर सबैलाई एउटा हामीले प्रमाणपत्र दिन्छौँ।
कार्यक्रममा विज्ञान संकायका संयोजक नवीन रोय, व्यवस्थापन संकायका प्रमुख शङ्कर भट्टराई, कलेजका निर्देशक भूपेन्द्र दाहाल र रामचन्द्र अधिकारी सहित विद्यार्थीहरूको उल्लेखनीय उपस्थिति रहेको थियो।